शुभ बिहानी प्रिय मित्रहरू, म आज विशेष गरेर अकाउन्ट कक्षा ११को अकाउन्ट सब्जेक्ट अन्तर्गत जर्नल एन्ट्रीको थ्योरी लिएर आउँदैछु तपाईहरूमाझ। पाँचवटा क्वेसन अनि त्यसको उत्तरहरू। ल विषय पुरा भिडियो हेर्नुहोला है।
धन्यवाद साथीहरू, आज म जर्नल एन्ट्रीको परिभाषाहरू, थ्योरीहरू म पढेर तपाईलाई सुनाउने छु। कृपया केही क्वेसनहरू र क्वेसनको उत्तरहरू पढेर म तपाईलाई सुनाउँछु। जो इक्जाममा आउने खालका क्वेसनहरू छन्। पुरै भिडियो हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् भन्ने म बिन्ती गर्छु। हुन्छ, ढिला नगरी अगाडि बढौँ है त साथी। पहिलो क्वेसन छ, जर्नल भनेको के हो, यसको परिभाषा लेख्नुहोस्। विशेष गरेर परिभाषा लेख्नु भन्नुपर्दाखेरि जर्नल भनेको कुनै पनि व्यापारिक कारोबारको दैनिक रूपमा हुने लेखाको रेकर्ड राख्ने पुस्तक हो। यसलाई लेखाको आधारभूत पुस्तक पनि भनिन्छ। जर्नलमा भएका सबै लेखा प्रविष्टिहरूलाई पछि अन्य लेखा पुस्तकहरूमा सारिएको हुन्छ। यो चाहिँ सामान्य परिचय भयो जर्नलको है। जर्नलको अब परिभाषा भन्नुपर्दाखेरि, अझै राम्रोसँग भन्नुपर्दाखेरि यसलाई दुई खण्डमा, सरल भाषामा र तकनिकी भाषामा गरेर दुईवटा परिभाषा निर्माण भएको छ। सरल भाषामा भन्नुपर्दा जर्नल भनेको हामीले दैनिक रूपमा गरेको खर्च, आम्दानी, लगानी जस्ता सबै प्रकारका आर्थिक क्रियाकलापहरूलाई क्रमबद्ध रूपमा लेख्ने एउटा डायरी जस्तै हो। यो सरल भाषामा भयो भने तकनिकी भाषामा जर्नलको परिभाषा भन्नुपर्दा जर्नल एक प्राथमिक लेखा पुस्तक हो जसमा व्यापारिक कारोबारहरूलाई तिनीहरू भएको क्रममा क्रोनोलोजिकल क्रममा रेकर्ड गरिन्छ। यसमा प्रत्येक कारोबारको मिति, विवरण, रकम र सम्बन्धित खाताहरू उल्लेख गरिन्छन्। साथीहरू, अब दोस्रो प्रश्नमा प्रवेश गरौँ। दोस्रो प्रश्न यस्तो छ, जर्नलको महत्त्वहरू के के हुन् उल्लेख गर्नुहोस्। यसलाई अङ्ग्रेजीमा जर्नलका रोलहरू के के हुन् भनेर पनि आउन सक्छ। त्यसरी अब हामी जाउँ उत्तरतर्फ है। जर्नलको महत्त्वहरू, इम्पोर्टेन्सहरू बताइरहेको छ। अब जर्नलका इम्पोर्टेन्सहरू भन्नुपर्दाखेरि पहिलो, दुई, दोस्रो, तेस्रो र चौथो इम्पोर्टेन्सहरू छन्। पहिलो इम्पोर्टेन्स चाहिँ कारोबारको पूर्ण रेकर्ड, दोस्रो इम्पोर्टेन्स लेखा प्रणालीको आधार, तेस्रो इम्पोर्टेन्स त्रुटि पत्ता लगाउने सजिलो, अनि चौथो इम्पोर्टेन्स भनेको कानुनी प्रमाण। अब थोरै व्याख्या पनि गरौँ। कारोबार पहिलो इम्पोर्टेन्स कारोबारको पूर्ण रेकर्ड। जर्नलले व्यापारिक कारोबारको पूर्ण र विस्तृत रेकर्ड राख्दछ। त्यस्तै दोस्रो लेखा प्रणालीको आधार। लेखा प्रणालीको आधार, जर्नल लेखा प्रणालीको आधार हो। अन्य सबै लेखा पुस्तकहरू जस्तै लेजर, ट्रायल ब्यालेन्स र वित्तीय विवरणहरू जर्नलबाट तयार गरिन्छ। त्यस्तै तेस्रो महत्त्व भनेको त्रुटि पत्ता लगाउन सजिलो। यदि कुनै त्रुटि भएको छ भने जसलाई जर्नललाई जाँच गरेर सजिलै पत्ता लगाउन सकिन्छ। कानुनी प्रमाण भन्नुपर्दा अब यो चाहिँ चौथो महत्त्व भयो, कानुनी प्रमाण। जर्नल कुनै पनि कानुनी विवादमा प्रमाणको रूपमा काम गर्न सक्छ। अब हामी साथीहरू तेस्रो प्रश्नमा जाँदैछौँ, जर्नल कति प्रकारका हुन्छन्? तेस्रो प्रश्न यस्तो छ, जर्नल कति प्रकारका हुन्छन्? सरल उत्तरहरू भन्नुपर्दाखेरि जर्नल सामान्यतया दुई प्रकारका हुन्छन् भनेको छ। पहिला सामान्य जर्नल भन्यो, दोस्रो विशेष जर्नल भन्यो। जेनरल जर्नल भन्छ अङ्ग्रेजीमा र विशेष जर्नललाई चाहिँ स्पेसल जर्नल भन्छ। थोरै व्याख्या पढौँ। सामान्य जर्नल भन्नाले यसलाई है, सामान्य जर्नललाई सबै प्रकारका कारोबारहरू रेकर्ड गर्न प्रयोग गरिन्छन्। अब सबै प्रकारको लेनदेनहरूको लागि आधारभूत हुन्छन्। र विशेष जर्नल स्पेसल जर्नल भन्छ यसलाई। अब यो विशेष प्रकारको कारोबारहरू जस्तै बिक्री, खरिद, नगद, ब्याङ्क आदि रेकर्ड गर्न प्रयोग गरिन्छ यो विशेष जर्नललाई। र यो विशेष प्रकारको लेनदेनहरूलाई छुट्टै रेकर्ड गर्न प्रयोग गरिन्छ। यसले लेखा प्रक्रियालाई सरल र छिटो बनाउँछ। र विशेष प्रकारका जर्नलका केही उदाहरणहरू यस प्रकारका छन्। र विशेष प्रकारका जर्नलका उदाहरणहरू हामी पढ्दैछौँ साथीहरू। खरिद जर्नल है, बिक्री जर्नल, नगद प्राप्ति जर्नल, नगद भुक्तानी जर्नल, पैसा उठाउने जर्नल है, पैसा उठाउने जर्नल। अब खरिद जर्नलको बारेमा भन्नुपर्दा खरिद सम्बन्धी लेनदेनहरू रेकर्ड गर्नुलाई पर्चेज जर्नल भन्यो। त्यस्तै बिक्री जर्नलको बारेमा भनौँ, बिक्री सम्बन्धी लेनदेनहरूको रेकर्ड गर्न यसलाई सेल्स जर्नल पनि भनिन्छ। नगद प्राप्ति जर्नल भनेको नगद प्राप्ति सम्बन्धी लेनदेनहरू, cash receipts and payment record गर्नको लागि हो। त्यसै नगद भुक्तानी जर्नल भने नगद भुक्तानी सम्बन्धी लेनदेन फाइल्स अनि रिसिप्ट एन्ड पेबल देनहरू रेकर्ड गर्न पैसा उठाउने जर्नल प्रोपर। त्यस्तै गरेर साथीहरू, अब हामी अर्को प्रश्न, नेक्स्ट प्रश्नमा हामी क्वेसनमा प्रवेश गर्दैछौँ, जुन क्वेसन यस्तो रहेको छ, जर्नल एन्ट्री के हो, यसका उद्देश्यहरू लेख्नुहोस्। जर्नल एन्ट्रीका उद्देश्यहरू के हो र यसको उद्देश्यहरू लेख्नुहोस् भनेपछि अब पहिले त हामीले जर्नल के हो भनेर बुझ्नुपर्छ। जर्नल एन्ट्री हुन त हामीले अघिको प्रश्न पनि यस्तै यस्तै थियो, हामीले जर्नल के हो जर्नल भनेर भनेको थियौँ, त्यो चाहिँ जर्नलको बारेमा भयो। तर यो चाहिँ जर्नल एन्ट्री भयो है, यो चाहिँ जर्नल एन्ट्रीको बारेमा हो। जर्नल एन्ट्री भनेको जर्नलमा गरिएको एउटा रेकर्ड हो जसले एउटा वित्तीय लेनदेनलाई डेबिट र क्रेडिटको रूपमा देखाउँदछ। प्रत्येक जर्नल एन्ट्रीमा कम्तीमा दुईवटा खाताहरू हुन्छन्, एउटा डेबिट अर्को क्रेडिट। डेबिटले सम्पत्ति खर्च वा नोक्सानलाई जनाउँछ भने क्रेडिटले दायित्व, आम्दानी वा इक्विटीलाई जनाउँछ। जर्नल एन्ट्रीको उद्देश्यहरू साथीहरू, अब हामी जर्नल एन्ट्रीको उद्देश्यहरू भित्र प्रवेश गर्दैछौँ। जर्नल एन्ट्रीका उद्देश्यहरू, हामीले जर्नलका उद्देश्यहरू पढिरहेका छैनौँ, तर जर्नल एन्ट्रीको उद्देश्यहरू पढिरहेका छौँ। जर्नल एन्ट्रीका उद्देश्यहरूलाई हामीले विस्तारमा बुँदागत रूपमा हेर्नु पर्दछ, हेर्नेछौँ। यहाँ चार प्रकारले हामी जर्नल एन्ट्रीको उद्देश्यहरू हेर्नेछौँ। एउटा वित्तीय लेनदेनहरूको विश्लेषण भनिएको छ, अर्को लेखाङ्कन चक्रको आधार भनिएको छ हैन। जर्नल एन्ट्रीको उद्देश्यहरू पढ्दैछौँ। तेस्रो चाहिँ वित्तीय विवरणहरू तयार गर्न भनेको छ भने चौथो चाहिँ आन्तरिक नियन्त्रण भनेको छ। बिस्तारै व्याख्या पनि गरौँ। वित्तीय लेनदेनहरूको विश्लेषण। जर्नल एन्ट्री प्रत्येक लेनदेनको डेबिट र क्रेडिटका पक्षहरू देखाएर वित्तीय लेनदेनहरूको विश्लेषण गर्न मद्दत गर्दछ। लेखाङ्कन चक्रको आधार। जर्नल एन्ट्री लेखाङ्कन चक्रको पहिलो चरण हो। यसले वित्तीय लेनदेनहरूलाई व्यवस्थित गर्न र लेजरमा पोस्ट गर्नका लागि आधार प्रदान गर्दछ। त्यस्तै वित्तीय विवरणहरू तयार गर्न जर्नल एन्ट्रीहरू लेजरमा पोस्ट गरिसकेपछि तिनीहरूलाई वित्तीय विवरणहरू जस्तै आय विवरण र ब्यालेन्स पाना तयार गर्न प्रयोग गरिन्छन्। आन्तरिक नियन्त्रण। जर्नल एन्ट्रीहरूले वित्तीय लेनदेनहरूको अभिलेख राख्ने आन्तरिक नियन्त्रण कायम राख्न मद्दत गर्दछ। नोट: जर्नल एन्ट्रीहरू व्यवसायको वित्तीय स्वच्छताको लागि महत्त्वपूर्ण हुन्छन् अनि वित्तीय गतिविधिविहीनलाई ट्र्याक, विश्लेषण, रिपोर्ट गर्न मद्दत गर्दछ। अब describe the journal of the book of prime entry. साथीहरू, हामी नेक्स्ट क्वेसन यानि अर्को प्रश्नमा प्रवेश गर्दैछौँ। प्रश्न यस्तो छ, describe the journal at the book of prime entry. Journal एन्ट्रीलाई प्रारम्भिक प्रविष्टिको किताबको रूपमा वर्णन गर्नुहोस् भने हो प्रश्नले है त। अब हामी प्रश्नलाई नेपालीमा पढ्छौँ, जसै उत्तरलाई नेपालीमा पढ्छौँ। जर्नललाई प्रारम्भिक प्रविष्टिको किताब बुक अफ प्राइम एन्ट्री वा मौलिक प्रविष्टिको किताब बुक अफ ओरिजिनल एन्ट्री भनिन्छ, किनभने सबै आर्थिक कारोबारहरू सर्वप्रथम यसै किताबमा मितिगत रूपमा अभिलेख गरिन्छन्। कुनै पनि कारोबार हुँदा त्यसलाई सबभन्दा पहिले जर्नलमा डेबिट र क्रेडिट पक्षहरू छुट्याएर लेखिन्छन् र यसले के भन्छ, कारोबारको पूर्ण विवरण, मिति, संलग्न खाताहरू र रकम स्पष्ट रूपमा देखाउँछ। जर्नलमा प्रविष्टि गरिसकेपछि मात्र ती कारोबारहरूलाई खाता बही लेजरमा सार्ने काम गरिन्छ। यसरी जर्नलले कारोबारको व्यवस्थित र कालक्रमिक अभिलेख राख्न मद्दत गर्दछ र जसले गर्दा पछि कारोबारहरूको ट्र्याकिङ र विश्लेषण गर्न सजिलो हुन्छ। What is a journal? What is a general journal? General journal, discuss its use. साधारण जर्नल भनेको के हो, छलफल गर्नु। साधारण जर्नल लेखा प्रणालीको अकाउन्टिङ सिस्टमको सबैभन्दा प्रारम्भिक प्रविष्टिको किताब हो। यो एउटा यस्तो किताब हो जहाँ सबै प्रकारको आर्थिक कारोबारहरूलाई दोहोरो लेखा प्रणाली, डबल एन्ट्री सिस्टम अनुसार डेबिट र क्रेडिट पक्षमा छुट्याएर मितिगत रूपमा रेकर्ड गरिन्छन् र यसलाई कहिलेकाहीँ साधारण जर्नल पनि भनिन्छ। यसको प्रयोग साथीहरू, हामीले दोस्रो प्रश्न पनि हामीले प्रवेश गरिसकेका छौँ। What is a general journal? Discuss its use. साधारण जर्नल भनेको के हो, छलफल गर्नु भनेर। अब साधारण जर्नल लेखा प्रणालीको अकाउन्टिङ सिस्टमको सबैभन्दा प्रारम्भिक प्रविष्टिको किताब हो। यो एउटा यस्तो किताब हो जहाँ सबै प्रकारका आर्थिक कारोबारहरूलाई दोहोरो लेखा प्रणाली, डबल एन्ट्री सिस्टम अनुसार डेबिट र क्रेडिट पक्षमा छुट्याएर मितिगत रूपमा रेकर्ड गरिन्छ, जसलाई कहिलेकाहीँ चाहिँ साधारण जर्नल पनि भनिन्छ। अब डिस्कस इट्स युज भनेको छ क्वेसनले, त्यसैले हामीले यसको प्रयोगको बारेमा पनि थोरै भन्नुपर्छ। र यसको प्रयोगको बारेमा भन्नुपर्दाखेरि साथीहरू, यसको प्रयोगको बारेमा हामीले केही बुँदागत रूपमा भन्दैछौँ, जस्तै कारोबारको प्रारम्भिक रेकर्ड, अर्को लेजरमा सार्ने आधार, अर्को त्रुटि पत्ता लगाउन, अनि अर्को कारोबारहरूको विश्लेषण, अनि अर्को सबै प्रकारका कारोबार नगद कारोबार भनेर भन्छ। त्यसैले साधारण जर्नलको चाहिँ प्रयोग चाहिँ के केमा हुँदो रहेछ भन्दा कारोबारको प्रारम्भिक रेकर्डमा, त्यस्तै लेजरमा सार्ने आधारमा, त्रुटि पत्ता लगाउनमा, कारोबारहरूको विश्लेषण गर्नमा र सबै प्रकारका कारोबारहरू नगदमा गर्नलाई, नगद कारोबारमा गर्नलाई। यसरी हामी थोरै व्याख्या पनि गर्दै पढ्छौँ, यसको प्रयोगको बुँदालाई व्याख्या गर्छौँ। अनि कारोबारहरूको प्रारम्भिक रेकर्ड। साधारण जर्नलमा सबै कारोबारहरूलाई सर्वप्रथम अभिलेख गरिन्छ। यसले गर्दा कुनै पनि कारोबारको पूर्ण विवरण, मिति, संलग्न खाताहरू र रकम एकै ठाउँमा पाउन सकिन्छ। त्यस्तै लेजरमा सार्ने आधार। जर्नल रेकर्ड गरिएका प्रविष्टिहरूलाई पछि लेजर वा खाता बहीमा सम्बन्धित खाताहरूमा पोस्ट गरिन्छ र जर्नलले लेजरमा पोस्ट गर्नका लागि आवश्यक जानकारी प्रदान गरिन्छ। त्रुटि पत्ता लगाउन। जर्नलमा भएका व्यवस्थित अभिलेखले गर्दा यदि कुनै कारोबारमा गल्ती भएको छ भने त्यसलाई पत्ता लगाउन र सच्याउन सजिलो हुन्छ। त्यस्तै कारोबारहरूको विश्लेषण। यसले कारोबार अर्थात् जेनरल जर्नलले कारोबारहरूको कालक्रमिक रेकर्ड राख्ने भएको हुनाले कुनै कारोबारको इतिहास र त्यसको प्रभाव बुझ्न मद्दत गर्दछ। र सबै प्रकारका कारोबारहरू नगद कारोबार, उधारो कारोबार, सम्पत्ति खरिद खर्च, आम्दानी समायोजन प्रविष्टि, एडजस्टिङ एन्ट्रिज र बन्द प्रविष्टि, क्लोजिङ एन्ट्रिज लगायतका सबै प्रकारका कारोबारहरू साधारण जर्नल रेकर्ड गरिन्छ। साथीहरू, अब हामी अर्को क्वेसनमा प्रवेश गर्दैछौँ है।
Describe the bill of exchange with suitable illustration. Describe the bill of exchange with suitable illustration भनेको छ। अब बिल अफ एक्सचेन्ज, अब यसको उत्तर पनि म दिन्छु है त। बिल अफ एक्सचेन्ज एक विनिमय पत्र हो, हैन। प्रश्नले हामीलाई के भनेको हो भन्दाखेरि बिल अफ एक्सचेन्जलाई वर्णन गर्नुहोस् विथ सुटेबल इलुस्ट्रेसन भनेको छ। एकदम उपयुक्त इलुस्ट्रेसनहरू लाई बयान गर्नुहोस् वा वर्णन गर्नुहोस् भनेको छ। त्यसैले बिल अफ एक्सचेन्ज एक विनिमय पत्र हो, एउटा लिखित बिना शर्त आदेश हो। यसमा एउटा व्यक्ति वा लेखकले अर्को व्यक्ति आहारीलाई निश्चित मिति वा माग गर्दा तेस्रो व्यक्ति वा भुक्तानी ग्राहीलाई वा उसको आदेशमा तोकिएको रकम भुक्तानी गर्न निर्देशन दिन्छ। र यो मुख्यतया उधारो कारोबारमा जहाँ एक पक्षले अर्को पक्षलाई सामान बेच्छ तर तत्काल भुक्तानी प्राप्त गर्दैन। हेर्नु मुख्य विशेषताहरू है साथीहरू, अब हामी मुख्य विशेषताहरू पनि हेर्दैछौँ। अब अघि नै भने इलुस्ट्रेसन भने सुटेबल इलुस्ट्रेसन भने भएर यो चाहिँ के भन्छ उपयुक्त दृष्टान्त दिनु भने हो। तर त्योभन्दा अगाडि प्रश्नले हामीलाई उपयुक्त दृष्टान्त दिनु भनेको, तर मुख्य विशेषताहरू पनि हामीले चाहिँ बिल अफ एक्सचेन्जको मुख्य विशेषताहरू पनि हामीले बुँदागत रूपमा यहाँ हेर्नुपर्छ। यस्तो छ बुँदागत रूपमा, यो लिखित हुनुपर्दछ। पहिलो बुँदा यो लिखित हुनुपर्दछ। दोस्रो बुँदा यसमा भुक्तानीको लागि एक निश्चित आदेश हुनुपर्छ। तेस्रो बुँदा भुक्तानी बिना शर्त हुनुपर्दछ। र चौथो बुँदा भुक्तानी योग्य रकम निश्चित हुनुपर्दछ। र पाँचौँ बुँदा यसमा लेखकको निश्चित हस्ताक्षर हुनुपर्दछ। र छैटौँ बुँदा आहारीलाई वा पाउने व्यक्ति हुनसक्छ, आहारीलाई भुक्तानीको लागि निर्देशन दिएको हुनुपर्दछ। अब सुटेबल इलुस्ट्रेसन वा उपयुक्त दृष्टान्तको विषयमा हामी भन्नुपर्दा मानौ सन् 2025 जनवरी 1 मा राम भन्ने लेखकले श्याम भन्ने आहारीलाई रु 50,000 बराबरको सामान उधारोमा बेचेछ। अब रामले श्यामबाट 3 महिनापछि उक्त रकम प्राप्त गर्ने अपेक्षा गर्दछ है। रामले श्यामबाट उक्त रकम पाउने अपेक्षा गर्दछ। र यस अवस्थामा रामले एउटा बिल अफ एक्सचेन्जलाई तयार पार्छ है, जसमा श्यामलाई सन् 2025 अप्रिल 1 मा रामलाई वा रामको आदेशमा रु 50,000 भुक्तानी गर्न निर्देशन दिएको हुन्छ। बिल अफ एक्सचेन्जको ढाँचा वा सरलीकृत भनेर यहाँ बनाउनु भनेको छ। यो चाहिँ बनाउनु बाँकी रहेछ है साथी। अब हामीले विशेष गरेर यो उद्देश्यलाई पढ्यौँ। अब केही अर्को क्वेसनतर्फ हामी जाँदैछौँ साथीहरू। अर्को क्वेसन जानु पर्दाखेरि हामी अर्को क्वेसनमा जानु पर्दाखेरि क्वेसन चाहिँ के छ भन्दाखेरि लेखाशास्त्र वा अकाउन्ट भनेको के हो, यसलाई किन व्यवसायको भाषा भनिन्छ। अब हामीले जर्नल एन्ट्रीको बारेमा मात्रै पढेका थियौँ। अब चाहिँ विशेष गरेर लेखाशास्त्र भनेको जुन हाम्रो विषयको एकदमै मूल शब्द नै हो लेखाशास्त्र भने। अब यो शब्दको परिभाषा के हो भनेर परिभाषा भनेर पढ्छौँ, सोध्या हो यो प्रश्नले, त्यसैले हामी यसको परिभाषा जान्नेछौँ। व्यवसायको भाषा भनिन्छ यसलाई किन व्यवसायको भाषा भनिन्छ पनि प्रश्नले भनेको छ, त्यसैले हामी डिटेलमा हेर्छौँ है त। अब सरसर उत्तरतर्फ जाउँ। लेखाशास्त्र अकाउन्टिङ भनेको के हो को प्रश्नको उत्तर। अकाउन्टेन्स है, अकाउन्ट्स एउटा यस्तो प्रक्रिया हो, लेखाशास्त्र एउटा यस्तो प्रक्रिया हो जसमा हामी व्यवसायमा हुने आर्थिक कारोबारहरू फाइनेन्सियल ट्रान्जेक्सनलाई पहिचान गरी आइडेन्टिफाई गर्ने, रेकर्ड है, रेकर्डिङ गर्ने र वर्गीकरण क्लासिफाइङ गर्ने, सारांश तयार पार्ने अथवा समराइजिङ गर्ने र विश्लेषण एनालाइजिङ गर्ने काम गर्छौँ।
यसको उद्देश्य भनेको व्यवसायको आर्थिक अवस्था र कार्य सम्पादन, फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ भनी पत्ता लगाउनु र विभिन्न सरोकारवालाहरूलाई जस्तै मालिक, लगानीकर्ता, सरकार, बैंक आदिका लागि वा निमित्त निर्णय लिन मद्दत पुर्याउने जानकारी उपलब्ध गराउन हो। यसलाई व्यवसायको भाषा भनिन्छ। किन? किनभने जसरी हामी भाषाको प्रयोग गरेर एक आपसमा कुरा गर्दै गर्छौँ र जानकारी आदान प्रदान गर्ने गर्छौँ, त्यसरी नै अकाउन्ट्स व्यवसायको आर्थिक गतिविधिबारे जानकारी दिन्छ र व्यवसायको नाफा नोक्सान, सम्पत्ति, दायित्व जस्ता कुराहरू अकाउन्ट्सको माध्यमबाट मात्र बुझ्न सकिन्छ। त्यसैले अकाउन्ट्स बुझ्न सकियो भने मात्र व्यवसायको अवस्था बुझ्न सकिन्छ। साथीहरू, अब यो अकाउन्ट सम्बन्धी हाम्रो दोस्रो प्रश्नमा जाउँ। अकाउन्ट्सका मुख्य उद्देश्यहरू के के हुन्? अकाउन्ट्सका मुख्य उद्देश्यहरू के के हुन् भन्यो। अब यसको उत्तरतर्फ जाउँ हामी, अथवा उत्तर हामी जवाफतर्फ जाउँ। अकाउन्ट्सका मुख्य उद्देश्यहरू निम्न छन्। निम्न भनेको एक, आर्थिक कारोबारहरूको व्यवस्थित रेकर्ड राख्नु। दोस्रो, नाफा वा नोक्सान पत्ता लगाउनु, यसलाई to ascertain financial position भन्यो। त्यस्तै विभिन्न सरकारहरूलाई जानकारी प्रदान गर्नु, to provide information to various stakeholder भन्यो। त्यस्तै व्यवसायको नियन्त्रणमा सहयोग पुर्याउन, to assist in controlling business है त। साथीहरू, बिस्तारै अब यो उद्देश्यहरूको बुँदाहरूलाई पनि व्याख्या त गर्नै पर्यो। पहिलो बुँदा जो भनेको थियौँ, आर्थिक कारोबारहरूको व्यवस्थित रेकर्ड राख्नु, to keep systematic record of financial transaction भनेर भन्यौँ। व्यवसायमा हरेक दिन हुने खरिद, बिक्री, भुक्तानी, आम्दानी जस्ता सबै कारोबारहरूको मिति अनुसार व्यवस्थित तरिकाले रेकर्ड राख्ने। यो आर्थिक कारोबारहरूको व्यवस्थित रेकर्ड राख्नु भनेपछि यो चाहिँ पहिलो उद्देश्य, अकाउन्ट्सको पहिलो उद्देश्य है त। दोस्रो उद्देश्य नाफा वा नोक्सान पत्ता लगाउनु, अङ्ग्रेजीमा to ascertain financial position. To ascertain financial position भनेको नाफा वा नोक्सान पत्ता लगाउने। व्यवसायको सम्पत्ति अर्थात् सम्पत्ति अङ्ग्रेजीमा एसेट्स भनिन्छ, दायित्व जसलाई लायबिलिटिज भनिन्छ, त्यस्तै पुँजी जसलाई क्यापिटल भनिन्छ, कति छ है, कति छ भनेर पत्ता लगाएर आर्थिक अवस्था कस्तो छ भनेर देखाउनु हो है त। त्यस्तै गरेर दोस्रो उद्देश्य अकाउन्ट्सको विभिन्न सरकारवालाहरूलाई जानकारी प्रदान गर्नु, अङ्ग्रेजीमा to provide information to various stakeholder. व्यवसायको आर्थिक अवस्थाबारे मालिक, लगानीकर्ता वा ऋणदाता, सरकार जस्ता विभिन्न व्यक्ति वा संस्थाहरूलाई सही र विश्वसनीय जानकारी उपलब्ध गराउन ताकि उनीहरूले सही निर्णय लिन सकुन् र व्यवसायको नियन्त्रणमा सहयोग पुर्याउनु, to assist in controlling business है त। साथीहरू, रेकर्ड गरिएका जानकारीहरूको आधारमा व्यवसायको खर्च, आम्दानी आदिमाथि निगरानी राख्न र आवश्यक परेमा सुधारका आयहरू अपनाउन मद्दत पुर्याउनु। साथीहरू, यिनै प्रश्नहरू छन्। अब मैले केही आज क्लासबाट पनि लिएर आएको चाहिँ छ, म त्यो पनि तपाईँहरूलाई पढेर सुनाउँछु है त साथीहरू। साथीहरू, यो चाहिँ मैले अब क्लासमा नोट गरेको हो है। अब त्यहाँ अङ्ग्रेजीमा थियो, त्यसैले अङ्ग्रेजीमा मैले हुबहु सारेको हो। अब म पढ्न पनि अङ्ग्रेजीमा पढिदिन्छु। प्रश्न वा टपिक्स हुन्छ है त। पहिलो टपिक्समा छ यो चाहिँ origin and evolution of book keeping. ध्यान दिएर सुन्नुहोला। Modern system of book keeping was born only in 1494 AD है, 1494 AD. In that year a French monk and a lecturer of mathematics Luca de Pacioli. यो चाहिँ विशेष गरेर origin and evolution of book keeping, book किपिङका संस्थापकको बारेमा रहेछ। अनि बुक किपिङको संस्थापकको बारेमा भने संस्थापक चाहिँ खासमा लुका डी प्यासियोल भन्ने रहेछ। लुका डी प्यासियोलले बुक किपिङको जन्म चाहिँ गराएको चाहिँ बर्न 1400 भनौँ न, अब 1500 शताब्दीको अन्त्यतिर भनौँ, 1500 शताब्दीको अन्त्यतिर हो है। 1500 भनौँ न, अब 15औँ शताब्दीको अन्त्यतिर भनौँ, यो चाहिँ उहाँले जन्म दिएको छ। What is accounting? अब अकाउन्टिङ यसलाई पनि अब परिभाषा दिएको, what is accounting होइन। Accounting is a process of identifying, measuring, recording, classifying, summarizing, analyzing, interpreting the financial transacting and communication that results thereof to the persons interested in such information. अब यो चाहिँ के हो, साधारण परिभाषा हुनसक्छ है त। अब त्यस्तै गरेर accounting system is a means collecting, यो वर्ड अलिकति मिस्टेक होला, मिस्टेक भयो जस्तो लाग्यो कि लेख्नमा अलि अक्षरहरूले गर्दाखेरि स्पष्ट भएन, त्यसैले म रोकेको हुँ। Accounting system is a means of collecting, summarizing, analyzing and reporting in म हुन्छ, म जति हुन्छ त्यो बुझाइदिन्छु। विशेष गरेर रिपोर्टिङ भन्यो अनि monetary terms the information about the business. यो चाहिँ आरएन एन्थोनी भनेर भनेको छ, आरएन एन्थोनीले लेखेको फिचर अफ अकाउन्टिङ है त। फिचर अफ अकाउन्टिङ भनेको विशेषताहरू भने हो। अकाउन्टिङको विशेषताहरू चाहिँ के हो भन्दा यसलाई पनि पाँचवटा बुँदामा व्याख्या गरेको छ। फाइनेन्सियल क्यारेक्टर भन्यो, त्यस्तै कन्टिन्युअस प्रोसेस भन्यो, त्यस्तै एनालाइसिस एन्ड इन्टरप्रिटेसन भन्यो, त्यस्तै हिस्टोरिकल इन नेचर भन्यो, त्यस्तै बेस्ड अन प्रिन्सिपल है। यसरी पाँचवटा बुँदामा चाहिँ यसको फिचरहरू भन्यो भन्दा त्यस्तै अब हामी अब्जेक्टिभ पढ्छौँ। अकाउन्टिङको उद्देश्य भन्न खोजेको हो, sorry, objectives of accounting. Objective भनेको पक्कै पनि विषय के हो भन्न खोजेको हुनसक्छ, उद्देश्य भन्न सकेको हुनसक्छ, उद्देश्य नै भन्न सकेको हुन्छ है त। अब यसलाई पनि पाँचवटा बुँदामा भनेको छ। To keep complete and systematic records पहिलो बुँदाले भन्यो। दोस्रो बुँदाले to ascertain profit or loss भन्यो। तेस्रो बुँदाले भन्यो to depict the financial position. त्यस्तै चौथो बुँदाले भन्यो to analysis and interpret the financial information. अनि त्यस्तै पाँचौँ बुँदाले भन्यो to help in determination of tax liability. त्यस्तै अब हामी अर्को अकाउन्टिङको advantages and importance of accounting भनेपछि अकाउन्टिङको एडभान्टेज भनेको विशेष एडभान्टेजेस भनेको फाइदा हो। फाइदा र महत्त्वहरू हामी हेर्नेछौँ। त्यसलाई पनि पाँचवटा बुँदा गरेर राखेको रहेछ। पहिलो बुँदाले भन्छ कम्प्लिट्स रेकर्ड है। अब यहाँ खास गरी बुझ्नु पर्दाखेरि इम्पोर्टेन्स र एडभान्टेजेस भनेको छ, महत्त्व र फाइदा भनेको छ। यो महत्त्व र फाइदाको लागि फाइदाको बुँदाहरू एउटै एउटै हुन सक्छ है त, उत्तरहरू एउटै एउटै हुन सक्छ। त्यसैले पहिलो बुँदाले भन्यो कम्प्लिट रेकर्ड्स भन्यो, दोस्रो बुँदाले भन्यो नलेज अफ प्रोफिटेबल भन्यो, त्यस्तै तेस्रो बुँदाले भन्यो नलेज अफ फाइनेन्सियल पोजिसन भन्यो, चौथो बुँदाले भन्यो रिडक्सन इन एरर्स भन्यो, त्यस्तै पाँचौँ बुँदाले भन्यो availability of information for decision making भनेर भन्यो। त्यस्तै अब हामी फ्युचर अफ अकाउन्टिङ भनेको छ, लेखाशास्त्रको भविष्य चाहिँ के छ भन्नको विषयमा हो र यसलाई पनि चारवटा बुँदामा राखेको रहेछ। अब चारवटा बुँदामा राखेको छ। पहिलो बुँदाले भन्छ मेन्टेनिङ सिस्टमेटिक अकाउन्टिङ रेकर्ड्स। दोस्रो बुँदाले भन्छ preparation of financial statement भन्यो। त्यस्तै चौथो बुँदाले भन्यो meeting legal requirement हो, रिक्वायरमेन्ट सरी लिगल रिक्वायरमेन्ट्स भन्यो हो। त्यो प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्यो दोस्रो बुँदाले भन्यो। तेस्रो बुँदाले भन्यो मिटिङ लिगल रिक्वायरमेन्ट्स भन्यो। चौथो बुँदाले भन्यो कम्युनिकेटिङ द फाइनेन्सियल डेटा भन्यो। अब स्कोप अफ अकाउन्टिङ हैन, हामीले अकाउन्ट चाहिँ किन पढ्दैछौँ त हैन, अकाउन्टमा के त्यस्तो भविष्य वा क्षेत्र स्कोप, त्यस्तो स्कोपहरू वा त्यस्तो भनौँ न भविष्य चाहिँ के छ त अकाउन्ट्समा भन्ने कुराहरू देखाउँछ यो प्रश्नले। पहिलो बुँदाले भन्छ स्कोप अफ अकाउन्टिङको पहिलो बुँदाले भन्छ अकाउन्टिङ फर बिजनेस अर्गनाइजेसन। दोस्रो बुँदाले भन्छ accounting for non profit organization भन्छ। तेस्रो बुँदाले भन्छ अकाउन्टिङ फर गभर्मेन्ट अर्गनाइजेसन है, सरकारी संस्थाहरूको लागि लेखाशास्त्र। अर्को छ accounting for professional and individuals भनेको लेखाशास्त्र चाहिँ व्यक्तिगत र प्रोफेसनल विशेष व्यावसायिक तरिकाले पनि प्रयोग गर्न सकिन्छ भन्ने क्षेत्रमा पनि काम लाग्छ भन्न खोजेको हो। र बिजनेस अर्गनाइजेसन भनेको चाहिँ व्यावसायिक सङ्गठनहरूको लागि पनि लेखाशास्त्र काम छ। अर्को चाहिँ नन प्रफिट अर्गनाइजेसन भनेको गैर प्रफिट भनेको गैर प्रफिट भने हो र गैर प्रफिट अर्गनाइजेसन भनेको सहकारी संस्थाहरू आदि संस्थाहरू हुनसक्छ, त्यो हुन्छ। अब त्यही नै भनौँ है, हुनसक्छ किन भन्नु हो। अब हामी चाहिँ अब के छ यति नै हो। धन्यवाद तपाईँले पुरै भिडियो हेरिदिनु भएको लागि साथी। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि मलाई यो भिडियो मलाई को लागि म तपाईँलाई अभिवादन गर्छु। धन्यवाद साथी।